नमस्कार। विक्रम सम्वत 2076 शालको हार्दिक मङ्गलमय शुभकामना। हामीले विगतमा कामहरू गर्यौँ, हिजो गर्यौँ होला, गएको हप्ता गर्यौँ होला, गएको महिना गर्यौँ होला, गएका वर्षहरू पनि गर्यौँ होला। उपलब्धि जे होस्, आफूले काम धन्दाका आधारमा जसरी गर्यौँ उपलब्धि हासिल गर्यौँ होला, तर पुगो वा पुगेन, अलिकति अलिक बढी चाहिन्छ, त्यो प्रगतिले अलिक भएन, अलिक विशेष चाहिन्छ भने त्यो गएको ढङ्गमा जुन तरिकाले काम गर्यौँ, अब आगामी दिनमा 2076 सालमा पनि त्यही ढङ्गमा काम गर्यौँ भने त त्यही नै फल्ने हो, त्योभन्दा विशेष त फल्ने होइन। त्यस अर्थमा 2076 सालमा अलिकति नयाँ ढङ्गमा, नयाँ सोचका साथमा, नयाँ जोसका साथमा, नयाँ होसका साथमा, नयाँ विचारका साथमा, नयाँ जाँगरका साथमा केही नयाँ गर्न सकियोस्, यही मङ्गलमय शुभकामना रहेको छ। 2076 सालमा नयाँ काम गरे पो, नयाँ ढङ्गमा गरे पो नयाँ फल प्राप्त हुन्छ त। हिजोकै काम गर्ने, हिजोकै गल्ती गर्ने, हिजोकै जाँगरमा गर्ने हो भने भोलि अर्कै थोक फल्ने यो त नहुन सक्छ। यस अर्थमा 2076 सालमा हरेक व्यक्तिले मैले हिजो के गर्दै थिएँ, अब म के नयाँ गर्दैछु, नयाँ अर्थमा काम गरेँ भने पो नयाँ अर्थ, नयाँ भाग्य, नयाँ उन्नति, नयाँ प्रगति हुन्छ र पो नयाँ वर्षको शुभकामना दिएको पनि फल प्राप्त हुन्छ। नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सबैका लागि कल्याण गर्न सकियोस्, उन्नति गर्न सकियोस्, प्रगति गर्न सकियोस्। यो मान्छेले मलाई राम्रो गर्न सको, 2076 साल यसरी राम्रो बितेको थियो भनेर पछि सम्झिँदाखेरि पनि राम्रो हुने गरी सम्झन योग्य रहोस्। यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना सबैमा। सँगसँगै हामीले आफूले हाम्रो काममा नयाँ कुरा थप्दैछौँ। तपाईँसँग गरिएका कुराकानी वा तपाईँले हामीलाई हेराउनुहुन्छ, चिना हेराउनुहुन्छ, कुण्डली हेराउनुहुन्छ, वास्तु हेराउनुहुन्छ, साहित्य हेराउनुहुन्छ। आजसम्म हामीले जति हेरेका छौँ, धेरै साथीहरूको सामान्यतया हामी बताउँछौँ 90% साथीहरूको हामीले सेभ गरेर राखेका छौँ। कतिपय छुटे होला, कतिपय प्राविधिक कठिनाइ हुन्छन्, के हुन्छन्, र ती सबै साथीहरूलाई जन्मदिनको शुभकामना तिथिका आधारमा तपाईँको यो दिन जन्मदिन पर्दैछ, यो जन्मदिनमा तपाईँले यो गर्नुहोला, हामी सूचना गर्नेछौँ, यो कुरा रहेको छ। र जति पनि साथीहरूले हामीलाई चिना हेराउनु भएको छ, ती सबै साथीहरूले हामीलाई मेल आइडी, इमेल आइडी हाम्रो मोबाइलमा होस्, हाम्रो मेलमा होस्, होइन, पठाइदिनु भयो भने तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान र तपाईँको मेल आइडी, तपाईँको मोबाइल नम्बर हामी सेभ गरेर राख्छौँ र तपाईँलाई हामी सम्झाउँछौँ तपाईँको जन्मदिन यो तिथिमा पर्दैछ, यो तिथिमा यो काम गर्नु, तपाईँ जन्मदिनमा यो चाहिँ काम गर्नु कि नयाँ जन्मदिनभन्दा पछाडिको दिनहरूमा तपाईँलाई राम्रो हुनेवाला छ भनेर हामी सम्झाउने एउटा नयाँ सोचका साथमा अगाडि आउँदैछौँ। र सँगसँगै हामीलाई अबदेखि हेराउनु हुने चिना, कुण्डली, वास्तु, साहित्यको रेकर्ड रहन्छ र त्यो रेकर्ड फेरि तपाईँको इमेल आइडीमा नै हामी पठाउनेछौँ। तपाईँलाई इमेलमा हामीले बताएको सबै कुराहरू आउँछ, हामीले बताएको मन्त्र रेकर्डमा आउँछ, त्यो मन्त्र लेखेर पनि त्यहीँ साइडमा आउँछ, इमेलमै आउँछ, तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ, विधि विधानहरू आउँछ, हामीले कुन तरिकाले पूजा गर्ने, के गर्ने, कुन व्रत बस्ने, त्यो सबै लेखेर आउँछ र त्यसको साइडमा लेखेको हुन्छ र त्यसको थोरै भिडियो देखिन्छ पनि क्लिप। त्यो हामीले नयाँ 2076 शालको नयाँ सोचका साथमा, नयाँ होसका साथमा यो कुरा, यो काम विस्तार गर्दैछौँ। तपाईँका सहजताका लागि तपाईँकै ठाउँमा पठाइदिन्छौँ। र सँगसँगै हामीसँग जोडिनु हुने साथीहरूले हामीले हरेक दिन नै सामूहिक पूजा, ग्रह शान्ति, पूजापाठ र हरेक पूर्णिमामा विशेष पूजा, ग्रह शान्ति गर्दैछौँ। र हरेक साथीहरूलाई तपाईँ जुन ठाउँमा हुनुहुन्छ हामीलाई टिपाउनुहोला, तपाईँको ठेगाना टिपाउनुहोला। हामी नेपालभित्र हो भने कुरियरबाट पठाइदिन्छौँ, काठमाडौँभित्र हो भने हाम्रो साथी कर्मचारी साथीहरूले तपाईँलाई पत्रम पुष्पम त्यो पूजामा रहेको फल फुल तपाईँलाई लिएर आउनुहुनेछ र दिनुहुनेछ। यो नयाँ काम नयाँ सोचका साथमा तपाईँको जन्मदिनको दिनमा हामीले जानेसम्म बुझेसम्म हे भगवान तपाईँको राम्रो होस्, कल्याण होस्, उन्नति होस्, प्रगति होस् भनेर कुन कुन दशा चल्दैछन्, राहु चल्दैछ, केतु चल्दैछ, चन्द्रमा चल्दैछ, बृहस्पति चल्दैछन्, जुन जुन दशा चल्दैछन् तिनको ग्रह शान्ति पूजापाठ लगाएर त्यो प्रसाद तपाईँको घरमा पुर्याइदिन्छौँ। तपाईँको घरमा देशभित्र हामीले अघि पनि जोड्यौँ कुरियर मार्फत र काठमाडौँमा हाम्रा कर्मचारी साथीहरूले ल्याइदिनु हुनेछ यो चाहिँ। तर हामीसँग रेकर्ड हुनु पर्यो।
हामीसँग तपाईँको ठेगाना हुनु पर्यो, जन्ममितिहरू हुनु पर्यो। ती सबै कुराहरू हामीलाई मोबाइल नम्बरमा तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान आफ्नो मोबाइल नम्बरबाट आएपछि मोबाइल नम्बरमै हुन्छ र इमेल आइडी भयो भने मेलमा हामी तपाईँलाई पठाइदिनेछौँ। यो कुराकानी रहेको छ। 2076 सालमा यो नयाँ सोचका साथमा हामीले अगाडि बढेका छौँ। सँगसँगै नयाँ काम सुरु गर्दैछौँ। हामी आजैदेखि सुरु गर्दैछौँ lamiNepal.com, श्रीमान श्रीमती अथवा केटाकेटी खोज्ने काम। अब यसमा पहिलो विवाह पनि हुनसक्छ, दोस्रो विवाह पनि हुनसक्छ। तपाईँ त्यहाँभित्र गएर lamiNepal.com यसभित्र गएर तपाईँले आफ्ना बारेमा खोज्न सक्नुहुन्छ, आफ्ना बारेमा राख्न सक्नुहुन्छ र तपाईँलाई चाहिने केटा वा केटी त्यहाँ खोज्न सक्नुहुन्छ। तर आफूले राखेपछि अनि खोज्न पाइन्छ, खोज्न मात्रै चाहिँ पाइँदैन। यो चाहिँ हाम्रो विशेष यो कम्पनीको भित्री पोलिसी भन्नुपर्छ यसलाई, होइन, आन्तरिक रणनीति भन्नुपर्छ यसलाई। तपाईँले आफ्नो सूचना नराखिकन अरूको खोज्न पाउनुहुन्न, किनभने तपाईँ यदि इच्छुक हुनुहुन्छ भने वा तपाईँ कसैका बारेमा खोज्न चाहनुहुन्छ भने, केटा वा केटी खोज्न चाहनुहुन्छ भने त्यहाँ तपाईँले हेर्न पाउनुहुन्छ कस्तो खालको केटा चाहियो, कस्ती खालकी केटी चाहियो, कति पढेको चाहियो, कस्तो चाहियो, सबै सूचनाहरू हामीले त्यहाँ राख्ने गरेका छौँ। त्यो हाम्रो सुरक्षित तवरले अरूले नदेख्ने गरी त्यहाँभित्रबाट खोज्न जान पाइने हुन्छ। lamiNepal.com यो हामीले सुरु गर्दैछौँ। यति कुराकानी राख्यौँ। नयाँ वर्षको शुभकामना सहित तपाईँको जय होस्, कल्याण होस्, अरूको भलाइ गर्न सक्नुहोस्, प्रकृतिको भलाइ गर्न सक्नुहोस्, चराचुरुङ्गीको भलाइ गर्न सक्नुहोस्। अरूले आशीर्वाद दिए भने यो प्रकृतिले तपाईँलाई रक्षा गर्नेछ। प्रकृतिले नै हो यो त चाहिने व्यक्ति हो अथवा यसले त राम्रो गरिरहेको छ, यहाँनिर राम्रो गरिरहेको छ भनेर प्रकृतिले ठानोस्। मान्छेले ठानुन् वा नठानुन्, प्रकृतिले नै यदि तपाईँ हामीलाई राम्रो ठान्यो भने प्रकृतिले सुरक्षा गर्छ, अन्यथा प्रकृतिले हटाउन खोज्छ, पन्साउन खोज्छ, फ्याल्न खोज्छ, सक्न खोज्छ। प्रकृतिले यदि हामीसँग युद्ध गर्न खोज्यो भने कता के बिग्रिन्छ, कता के बिग्रिन्छ, अनि दिमाग बिग्रियो गयो। त्यस अर्थमा प्रकृति प्रेमी, प्रकृतिसँग नजिक रहेको सोच चिन्तन विकास हुन सकोस्। यति कुराकानी राख्यौँ। 2076 शालको फेरि पनि म तुलसी भारद्वाज निरौला व्यक्तिगत रूपमा र हाम्रो संस्था गुरू दृष्टि प्राइभेट लिमिटेडको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा माग्छु। नमस्कार, शुभ दिन, सबैको जय होस्, सबैको कल्याण होस्, जय होस्, जय होस्।